नमस्कार साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ। यहाँलाई हार्दिक स्वागत छ। शिक्षक लाइसेन्सको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरू, हामी उडान शैक्षिक केन्द्र मार्फत तपाईँहरू समक्ष जोडिरहेका छौँ। उडान शैक्षिक केन्द्रले शिक्षक लाइसेन्सको क्लास तपाईँहरूलाई यसरी प्रदान गरिरहेको छ। निमावि तथा मावि तहको शिक्षक लाइसेन्सको परीक्षामा जुटिरहनुभएका साथीहरू, हामी निमावि तथा मावि तहको साथीहरूलाई उपयोगी हुने हिसाबले तपाईँको शिक्षक लाइसेन्सको सफलताको लागि हामीले काम गरिरहेका छौँ। आशा छ तपाईँले पनि शिक्षक लाइसेन्सको लागि व्यापक तयारी गर्नुभएको छ। त्यो तयारीमा हामी पनि साथी बन्न पाउँदा हामी एकदमै खुसी छौँ। स्थानीय सरकार सञ्चालन ऐनको बारेमा छलफल गर्छौँ। स्थानीय सरकार सञ्चालन ऐन, त्यस्तै गरी इन्चोन घोषणाको बारेमा, इन्चोन सम्मेलनको बारेमा हामी तपाईँलाई चाहिँ जानकारी गराउँछौँ है। इन्चोन घोषणा आज पढ्ने टपिक भनेको चाहिँ इन्चोन घोषणा। मैले के पढाउँदैछु भन्ने कुरा सिलेबसमा हेर्नुहोला। इन्चोन घोषणा भनेको तपाईँले बुझ्नुपर्छ, यो दक्षिण कोरियामा सन् 2015 देखि 2015 को मे 19 देखि 22 सम्म भएको चाहिँ सम्मेलन हो। एमडिजी भने साथीहरू, एमडिजी हेर्नुहोस् है, एमडिजी मिलेनियम डेभलपमेन्ट गोल्स, तपाईँले नेपालीमा सहस्राब्दी विकास लक्ष्य भनेर पढ्नु भएको थियो। सहस्राब्दी विकास लक्ष्य, सहस्राब्दी विकास लक्ष्य। यो सहस्राब्दी विकास लक्ष्यले राखेका लक्ष्यहरू, उद्देश्यहरू पुरा भयो कि भएन भनेर छलफल गर्ने उद्देश्यले सन् 2015 को मे 19देखि 22 सम्म, मे 19देखि 22 सम्म दक्षिण कोरियाको इन्चोन भन्ने ठाउँमा, दक्षिण कोरियाको इन्चोन भन्ने ठाउँमा भएको सम्मेलनलाई इन्चोन घोषणा भनेर भनिन्छ। र यो इन्चोन घोषणामा चाहिँ 160 देशका 120 भन्दा बढी मन्त्रीहरू र 1600 भन्दा बढी चाहिँ सहभागीहरू रहेका थिए। र त्यो इन्चोन सम्मेलनको आयोजना चाहिँ WWF विश्व शिक्षा मञ्चले गरेको थियो। इन्चोन सम्मेलनको आयोजना WWF विश्व शिक्षा मञ्च, विश्व शिक्षा मञ्चको आयोजनामा इन्चोन घोषणा भएको थियो। यो इन्चोन घोषणाले चाहिँ विशेष गरी के गर्यो भन्दा तपाईँलाई थाहा छ, सहस्राब्दी विकास लक्ष्य भन्ने मिलेनियम डेभलपमेन्ट गोल्स भनेको सन् 2001मा 2015 सम्मको लागि के कस्ता लक्ष्यहरू बनाउने भनेर लक्ष्य तय गरेको थियो। शिक्षा क्षेत्रमा के के विकास गर्ने, के के उपलब्धि हासिल गर्ने भनेर सन् 2001 देखि 2015 सम्मको लागि उद्देश्य तय भएको थियो। र त्यो उद्देश्य हासिल भयो कि भएन भनेर, शिक्षा क्षेत्रको त्यस्तो उद्देश्य हासिल भयो कि भएन भनेर त्यसको विषयमा मूल्याङ्कन गर्नको लागि विश्व शिक्षा मञ्चको आयोजनामा 19 देखि 22 मे 2015मा इन्चोन सम्मेलन भएको हो। त्यस कारणले गर्दा क्वेसनले इन्चोन सम्मेलन केसँग सम्बन्धित छ भन्न सक्छ। र इन्चोन सम्मेलनमा मुख्य गरी के भएको छ भन्दा सन् 2015मा भएको यो 2015 देखि 2030 सम्मको लागि 15 वर्षे दीर्घकालीन महत्त्वाकांक्षी दीर्घकालीन योजना तय भएको छ है। र यो इन्चोन सम्मेलनले मुख्य गरी यी पाँचवटा कुरालाई आत्मसात गरेको छ। पहिलो कुरा भनेको जीवन पर्यन्त शिक्षा, दोस्रो भनेको समावेशी शिक्षा, तेस्रो भनेको गुणस्तरीय शिक्षा, चौथो भनेको शिक्षामा समता र पाँचौँ भनेको शिक्षामा अधिकार। र तपाईँलाई इक्जाममा क्वेसनले सोध्ने भनेको यस्तै क्वेसन छ, हेर्नुहोस्, तलका मध्ये इन्चोन घोषणासँग कुन चाहिँ सम्बन्धित छैन भन्छ। इन्चोन घोषणासँग कुन चाहिँ सम्बन्धित छैन भन्छ। अब कुन चाहिँ सम्बन्धित छैन भन्दाखेरि अनि अप्सनमा के दिन्छ भन्दा एउटा जीवन पर्यन्त शिक्षा दिन्छ, अर्को समावेशी शिक्षा दिन्छ, अर्को गुणस्तरीय शिक्षा दिन्छ, अर्को चाहिँ बालिका शिक्षा भनेर दिन्छ हैन। त्यस कारणले गर्दा तपाईँले यो पाँचवटा विषयवस्तु चाहिँ सम्झिनै पर्यो साथीहरू। यो पाँचवटा विषयवस्तुहरू चाहिँ सम्झिनै पर्यो तपाईँले। जीवन पर्यन्त शिक्षा, समावेशी शिक्षा, गुणस्तरीय शिक्षा, शिक्षामा समता र शिक्षामा अधिकार भन्ने कुरा, यी पाँचवटा विषयवस्तुलाई चाहिँ इन्चोन घोषणाले स्वीकार गरेको थियो, आत्मसात गरेको थियो। र यो इन्चोन घोषणाले के सहयोग गर्यो भन्दा एसडीजी को कुरा तपाईलाई थाहा छ, सस्टेनेबल डेभलपमेन्ट गोल्स, दिगो विकासका लक्ष्यहरू हो। यो इन्चोन सम्मेलनले दिगो विकासका लक्ष्यहरू तय गर्नको लागि सहयोग गरेको थियो। दिगो विकासका लक्ष्यहरू तय गर्नको लागि चाहिँ यसले के गरेको थियो? सहयोग गरेको थियो। त्यस कारणले गर्दाखेरि यो इन्चोन घोषणालाई एजुकेसन 2030 फ्रेमवर्क फर एक्सन पनि भनिन्छ। एजुकेसन 2030 फ्रेमवर्क फर एक्सन पनि भनेर भनिन्छ। तपाईलाई थाहा छ दिगो विकासका लक्ष्यहरूको विषयमा। ल हेर्नुहोस् है, अब म दिगो विकासका लक्ष्यहरूमा जान्छु। जनरली दिगो विकासका लक्ष्य भन्ने बित्तिकै 17वटा लक्ष्य छन् भन्ने कुरो तपाईलाई थाहा छँदैछ। दिगो विकासका 17वटा लक्ष्यहरू, दिगो विकासका 17वटा लक्ष्यहरू साथीहरू, दिगो विकासका 17वटा लक्ष्यहरू। तपाईले यो दिगो विकासका 17वटा लक्ष्यहरू पछि आयोग दिँदा चाहिँ यो 17वटै पढ्नुपर्छ। पछि आयोग दिँदाखेरि चाहिँ, आयोगमा भिड्दाखेरि चाहिँ तपाईले 17वटै पढ्नुपर्छ। तर अहिले चाहिँ तपाईले दिगो विकासका लक्ष्यहरू गन्तव्य र सूचक सङ्ख्यामा दिगो विकासको लक्ष्य नम्बर 4 चाहिँ जसरी पनि सम्झिनुपर्छ। र इक्जाममा क्वेसन सोध्ने भनेको यही हो। हेर्नुहोस् है, दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भन्छ। दिगो विकासको लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ भनेर भन्छ। र यो दिगो विकासको लक्ष्य भनेको SDG 17, sustainable development goal 17 चाहिँ 2016 देखि 2030 सम्मको लागि तय गरिएको लक्ष्य हो। दिगो विकासको लक्ष्य भनेको 2016 देखि 2030 सम्मको लागि तय गरिएको लक्ष्य हो। 2016 देखि 2030 सम्मको लागि तय गरिएको लक्ष्य हो। जम्मा 17वटा लक्ष्यहरू तय गरिएको छ। गरिबीको अन्त्य, भोकमरीको अन्त्य, सुस्वास्थ्य तथा समृद्ध जीवन हुँदै गएर लास्टमा 17औं नम्बरमा चाहिँ तपाईको लक्ष्य प्राप्तिका लागि साझेदारी भनेर दिगो विकासका लक्ष्यहरू 17वटा लक्ष्यहरू चाहिँ तय गरिएको छ। त्यो 17वटा लक्ष्य सबै अहिले घोक्ने होइन, पछि आयोग पढ्दा घोक्नु होला। अहिले तपाईले पढ्ने भनेको चौथो नम्बरको बुँदा। इक्जाममा दिगो विकासको चौथो लक्ष्य केसँग सम्बन्धित छ भन्छ हैन। अनि अप्सन ए मा के दिन्छ? गुणस्तरीय शिक्षा दिन्छ। दिगो विकासको चौथो लक्ष्य केसँग सम्बन्धित छ? अप्सन ए गुणस्तरीय शिक्षा, अप्सन बी महिला शिक्षा, अप्सन सी बालिका शिक्षा, र अप्सन डी बालिका शिक्षा र अप्सन डी माथिका सबै। यसको करेक्ट आन्सर के भनेर लेख्न पर्यो? गुणस्तरीय शिक्षा भनेर लेख्न पर्यो। यहाँनिर चौथो नम्बरको लक्ष्य हेर्नुहोस् त, यहाँनिर गुणस्तरीय शिक्षा। चौथो नम्बरको लक्ष्य केसँग सम्बन्धित रहेछ? गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेछ। र त्यो गुणस्तरीय शिक्षासँग सम्बन्धित तीनवटा कुरा सम्झने: गन्तव्य, गन्तव्य सङ्ख्या, सूचक सङ्ख्या र नेपालले कतिवटा सूचकहरू निर्धारण गरेको छ, त्यो तीनवटा कुरा चाहिँ सम्झने। हेर्नुहोस् है, यसको यो गुणस्तरीय शिक्षाको जम्मा गन्तव्य कतिवटा, गन्तव्यको सङ्ख्या कतिवटा छ भन्दा 10वटा छ। सूचक कतिवटा छ भन्दा एकले बढी 11वटा। तर नेपालले चाहिँ कतिवटा भनेको छ भन्दा 2 छक्का 12वटा भनेको छ भनेर सम्झिने। 2 इन्टु 6 भनेको 12, 10 11 12 जस्तो हुन्छ नि त। तर त्यो चाहिँ 2 6 गरेर 12 भयो भनेर बुझ्नु होला होइन। भनेको यो 26 है साथीहरू, 26 सम्झनको लागि मैले 10 11 12 को चेनिङ भनेको 10 11 12, मैले के भने अहिले 10 11 12 भने होइन, 10 11 10 11 12, 12 भनेको 2 छक्का 12 हुन्छ, 2 छक्का 12, 2 छक्का 12 हुन्छ। त्यही भएर 10 11 12, यो मैले 12 लेखेँ है साथीहरू, 10 11 12, 10 11 26 भनेर सम्झने, 10 11 26 है साथीहरू। गुणस्तरीय शिक्षाका गन्तव्यहरू, गुणस्तरीय शिक्षाका गन्तव्यहरू दिगो विकासको चाहिँ 17वटा लक्ष्य मध्ये चौथो नम्बरको लक्ष्य भनेको गुणस्तरीय शिक्षा हो र त्यो गुणस्तरीय शिक्षाका 10वटा गन्तव्यहरू छन्, 11वटा सूचकहरू छन्, 11वटा सूचकहरू छन् र नेपालले चाहिँ त्यो गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि सन् 2030 सम्म चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्यका साथ नेपालले चाहिँ कतिवटा सूचकहरू तय गरेको छ? 26वटा सूचकहरू चाहिँ नेपालले चाहिँ तय गरिएको छ भनेर तपाईले जनरल्ली दिगो विकासका लक्ष्यमा यो कुरा चाहिँ तपाईले सम्झिनुपर्छ है साथीहरू। 10 11 26 चाहिँ सम्झिनु होला।
र अब यो दिगो विकासको लक्ष्यमा मेन कुरा चाहिँ के राखेको छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। दिगो विकास लक्ष्यको मेन कुरा चाहिँ के हो भने सबैका लागि समावेशी समतामूलक गुणस्तरीय शिक्षा। के के भनेको छ ध्यान दिनुहोस् है। समावेशी भनेको रहेछ, सबैका लागि समावेशी, त्यस्तै गरी समतामूलक पनि भनेको रहेछ, समतामूलक पनि भनेको रहेछ। त्यस्तै गरी गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने, गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान गर्ने, जीवन पर्यन्त सिकाइका अवसरहरू के गर्ने, प्रदान गर्ने भनेर भनेको छ। अब यो हुबहु लाइन सम्झिन गाह्रो होला, त्यही भएर यसको वर्डहरू सम्झने, समावेशी, समतामूलक, गुणस्तरीय, जीवन पर्यन्त भन्ने वर्डहरू सम्झने, ससगुजी भनेर सम्झिने के साथीहरू अगाडि अगाडि। ए ल है, यसमा ससगुजी आएको थियो भनेर सम्झने, आफ्नो स्टाइल हुन्छ सम्झिन, जसरी सम्झनु होला। ससगुजी भनेपछि स भनेको समावेशी, स भनेको समतामूलक, गु भनेको गुणस्तरीय, जी भनेको जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान गर्ने भनेको है। यो चाहिँ कसको भन्दा यो दिगो विकास लक्ष्यको चौथो नम्बरको है, दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये चौथो नम्बरको लक्ष्य क्वालिटी एजुकेसन हो, गुणस्तरीय शिक्षा हो। र त्यो गुणस्तरीय शिक्षाका चाहिँ 10वटा गन्तव्यहरू छन्, 10वटा गन्तव्यहरू छन्, 11वटा सूचकहरू छन् र नेपालले चाहिँ 26वटा सूचकहरू निर्धारण गरेको छ। नेपालले चाहिँ 26वटा निर्धारण गरेको छ, 26वटा निर्धारण गरेको छ। र यसको मुख्य लक्ष्य अथवा उद्देश्य चाहिँ के हो भने सबैका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइका अवसरहरू प्रवर्धन गर्ने भन्ने हो भन्ने कुरा चाहिँ तपाईँले जान्नु पर्यो। र यो दिगो विकासको लक्ष्य कसले तय गरेको हो भन्दा इन्चोन घोषणाले तय गरेको हो, इन्चोन घोषणाले तय गरेको हो। त्यस कारणले गर्दाखेरि तपाईँको सिलेबसमा इन्चोन घोषणा भनेर राखिएको छ। विश्व शिक्षा मञ्चले WWF ले चाहिँ यो दक्षिण कोरियामा चाहिँ गरेको यो घोषणा हो, इन्चोन घोषणा भन्ने है साथीहरू। इन्चोन घोषणा केसँग सम्बन्धित हो भने यो सहस्राब्दी विकास लक्ष्य, सहस्राब्दी विकास लक्ष्य भनेको मिलेनियम डेभलपमेन्ट गोल्स, सहस्राब्दी विकास लक्ष्य भनेको 2001 देखि 2015 सम्मको लागि, 2001 देखि 2015 सम्मको लागि तय गरिएको लक्ष्य हो। एमडिजी भनेको सुन्नुभएको थियो होला, मिलेनियम डेभलपमेन्ट गोल्स भन्ने कुरा सहस्राब्दी विकास लक्ष्य हो। त्यो सहस्राब्दी विकास लक्ष्यले शिक्षा क्षेत्रमा चाहिँ जे जे किसिमका चाहिँ शिक्षा क्षेत्रमा जस्तो किसिमका चाहिँ उद्देश्यहरू चाहिँ राखेको थियो, त्यो उद्देश्यहरू पुरा भयो कि भएन, सो उद्देश्यहरू पुरा भयो कि भएन भनेर चाहिँ मूल्याङ्कन गर्नको लागि दक्षिण कोरियामा विश्व शिक्षा मञ्चले आयोजना गरेको सम्मेलन नै इन्चोन घोषणा हो। र त्यो इन्चोन घोषणाले 2015 सम्मलाई समीक्षा गर्दै, 2015 सम्मको उपलब्धिलाई समीक्षा गर्दै 2016 देखि 2030 सम्ममा शिक्षा क्षेत्रमा चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर उसले चाहिँ प्लानिङ तय गर्यो हो। त्यही सम्मेलन नै इन्चोन सम्मेलन हो। यसको मिनिङ भनेको इन्चोन सम्मेलनले चाहिँ के गर्यो भन्दाखेरि अब 2016 देखि 2030 सम्म दिगो विकासको लक्ष्य तय गर्दाखेरि गुणस्तरीय शिक्षा नि राख्नुपर्छ है भनेर सुझाव दियो। र सस्टेनेबल डेभलपमेन्ट गोल्स SDG 17 त्यो भनेको तपाईँको 2016 देखि 2030 सम्मको लागि तय गरिएको लक्ष्य हो। त्यो लक्ष्यको चौथो नम्बरको बुँदामा गुणस्तरीय शिक्षा भन्ने चिज राख्यो। चौथो नम्बरको बुँदामा गुणस्तरीय शिक्षा भन्ने चिज राख्यो, क्वालिटी एजुकेसन। र त्यो गुणस्तरीय शिक्षाको चाहिँ मुख्य उद्देश्य के हो भन्दा सबैको लागि समावेशी र समतामूलक गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने र जीवन पर्यन्त सिकाइका अवसरहरू प्रदान गर्ने, प्रवर्धन गर्ने भन्ने चाहिँ त्यसको मुख्य उद्देश्य हो। त्यसको लागि 10वटा गन्तव्य र 11वटा सूचकहरू तय गरिएको थियो विश्वव्यापी रूपमा। तर नेपालले त्यसलाई कार्यान्वयन गर्नको लागि 26वटा सूचकहरू निर्धारण गरेको छ भनेर भन्ने साथीहरू। ल, यसको बारेमा यति हो है। स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गएँ अब म है। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 पहिलो कुरा तपाईले चाहिँ जान्नु पर्यो, यो चाहिँ जारी मिति भनेको जनरल रूपमा है, यो अब मिति सोध्दैन, यो कहिले जारी भयो भनेर सोध्दैन, ढुक्क हो। तर अब यो पढ्दाखेरि चाहिँ जानिराखौँ भनेर यो चाहिँ तपाईले चाहिँ जान्ने हो जारी मिति यसको बारेमा है। जारी मिति, यो जारी मिति चाहिँ तपाईको 2074 6 29 गते, 2074 6 29। स्थानीय सरकार सञ्चालन ऐन 2074 को जारी मिति भनेको 2074 असोजको 29 गते। हामीले के को बारेमा पढ्नु पर्यो भन्दा स्थानीय सरकार सञ्चालन ऐनभित्र शिक्षासँग सम्बन्धित विषयवस्तुहरू के के छन् त्यो चाहिँ one to one line by line नछुटाइकन पढ्नु पर्यो। यो कहाँ छ भन्दाखेरि परिच्छेद 3 को दफा 11 को जमा आधारभूत र माध्यमिक शिक्षा भनेर व्यवस्था गरिएको छ। ल यो चाहिँ जान्नुपर्ने चिज हो तपाईँ। कहाँ भन्दा परिच्छेद 3 हेर्नुहोस् है, दफा 11 को जमा, दफा 11 को जमा, दफा 11 को जमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। ल अब त्यसो भने मलाई भन्नुहोस्, स्थानीय तहका शिक्षा सम्बन्धी अधिकारहरू जम्मा कतिवटा छन्? स्थानीय तह भनेको गाउँ वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा हुन्? 23वटा है साथीहरू, जम्मा 23वटा छन्, 23वटा छन्। र आज मैले तपाईलाई यो 1 to 1 discussion गर्छु, 23वटाकै छलफल गर्छु, किनभने एउटा क्वेसन 100% यहाँबाट सोध्ने हो। स्थानीय सरकार सञ्चालन ऐन 2074बाट त क्वेसन चाहिँ सोध्यो सोध्यो। हेर्नु साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को 23वटा बुँदाहरूमध्ये, त्यो 23वटा बुँदाहरूमध्ये प्रत्येक बुँदाले के के भनेको छ र त्यो बुँदामा के के छ भन्ने कुरा तपाईँको दिमागमा पस्नै पर्छ। त्यो 23वटा तपाईँलाई थाहा नै हुनुपर्छ। सिरियल्ली चाहिँदैन, 1 नम्बरमा कुन, 2 नम्बरमा कुन, 3 नम्बरमा कुन भनेर चाहिँदैन, तर कमसेकम यो 23वटा भित्र के के छ भन्ने कुरा चाहिँ जान्नै पर्छ। र अर्को भनेको शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। कर्मचारीहरूलाई तालिम दिने, शिक्षक कर्मचारीलाई तालिम दिने तथा क्षमता विकास गर्ने जिम्मेवारी पनि स्थानीय तहको हो। तर जनरली अहिले त हाम्रो चाहिँ स्थानीय तह को चाहिँ यसो हेर्दा कर्मचारीको तालिम भनेपछि त तालिम केन्द्रले दिया हुन्छ, केन्द्रले हुन्छ भन्ने कुरा आउन सक्छ, दिमागमा त्यस्तो कुरा आउन सक्छ। तर स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो कुरा रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। स्थानीय सरकार सञ्चालन ऐन 2074मा पनि होइन शिक्षक र कर्मचारीहरूको तालिम र क्षमता विकासको लागि चाहिँ स्थानीय तहले काम गर्नुपर्छ भन्ने कुरा उल्लेख गरिएको छ भनेर बुझ्नु पर्यो। र 23औं नम्बरको बुँदा भनेको अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, बेला बेलामा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्ने, अनि त्यसपछि स्थानीय तहभित्रका सम्पूर्ण विद्यार्थीहरूलाई होइन सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई सहभागिता गराएर अतिरिक्त शैक्षिक क्रियाकलापको व्यवस्थापन गर्ने सञ्चालन गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी पनि स्थानीय तहको हुन्छ भनेर तपाईँले बुझ्नु पर्यो है साथीहरू। कतिवटा रहेछ जम्मा अधिकार? तपाईँले के गर्ने, दोहोऱ्याउने, तेह्र्याउने, चोर्याउने, हाइलाइट गर्ने होइन, अनि किवर्डहरूलाई चाहिँ अलि बोल्ड गर्ने, के गर्ने होइन, त्यसो गरेर चाहिँ पढ्ने हो। अब यो सूत्रमा पढेर काम छैन यस्ता चिज। हेर्नुहोस् अब कसरी पत्तो चल्छ 23वटाको सूत्रमा पढेर। अब त्यस्तै गरी अब स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा के कुरा गरेको छ भन्ने कुरामा म जान्छु। ल हेर्नुहोस् त साथीहरू, दफा 12 हेर्नुहोस् है साथीहरू, दफा 12 मा गएँ है म। अब दफा 12 हेर्नुहोस् है, तपाईँले सम्झनै पर्ने कुरा भनेको चाहिँ दफा 12। दफा 12 भनेको चाहिँ यो वडा समितिको काम कर्तव्य र अधिकारसँग सम्बन्धित छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 12 मा वडा समितिको काम कर्तव्य र अधिकार भनेर तोकिएको छ। र वडा समितिको काम कर्तव्य र अधिकार त कति छन् कति छन् हेर्नुहोस्। तर हामीले पढ्ने के को लागि मात्रै भन्दा शिक्षासँग सम्बन्धित के के छ त्यो त्यति मात्रै पढ्ने। अब त्यो वडा समितिको दुनियाँ काम पढेर घोकेर सम्झिँदा नि सम्झिँदैन, पत्तो नि चल्दैन। हेर्नुहोस्, तपाईँलाई जे आवश्यक हो त्यो पढ्ने। वडा समितिको काम कर्तव्य र अधिकार भनेको तपाईँले पढ्ने भनेको के रहेछ भन्दा बाल उद्यानको व्यवस्था गर्ने। हेर्नुहोस् है साथीहरू, बाल उद्यानको व्यवस्था गर्ने, बाल उद्यान, उद्यान भनेको बगैँचा, बाल उद्यानको व्यवस्था गर्ने, प्रत्येक वडामा के गर्ने? प्रत्येक वडामा के गर्ने? पार्क बनाउने भनेर भनेको। उद्यान भनेको ल बुझ्नु भएन भने पार्क बनाउने भनेर भनेको। वडामा बालबालिकाहरू खेल्न मिल्ने, डुल्न मिल्ने, हिँड्न मिल्ने टाइपको चाहिँ मनोरञ्जन लिन मिल्ने टाइपको चाहिँ बाल उद्यानको व्यवस्था गर्ने। त्यस्तै गरी शिक्षा, कस्तो कस्तो शिक्षाको कुरा गरेछ ध्यान दिनुहोस् है वडा समितिको। अनौपचारिक शिक्षा कार्यक्रम, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी पनि कसको हो भन्दा वडा समितिको हो। जनरली दुईटा कुरा है, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी पनि वडा समितिको हो। त्यस्तै गरी पुस्तकालय, वाचनालय, हेर्नुहोस् है, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, लर्निङ सेन्टरहरू, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी पनि वडा समितिको चाहिँ जिम्मेवारी अन्तर्गत पर्दछ है। सामुदायिक सिकाइ केन्द्रहरू लाइक लाइब्रेरी टाइपका हुन्छन् नि, तपाईँ त्यहाँ गएर पढ्न मिल्ने किसिमको चाहिँ सामुदायिक सिकाइ केन्द्रहरू, पुस्तकालय, वाचनालय अनि गाउँ गाउँमा रहेका चाहिँ वडाभित्र रहेका चाहिँ बाल क्लब तथा बाल सञ्जालहरूको चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी पनि कसको हुन्छ भन्दाखेरि वडा समितिको हुन्छ। त्यस्तै गरी वडाभित्रको अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने जिम्मेवारी पनि वडा समितिको हुन्छ र वडा समितिले वडालाई बाल मैत्री बनाउनको लागि प्रयत्न गर्दछ, वडालाई बाल मैत्री बनाउन प्रयत्न गर्दछ है साथीहरू। अर्को भनेको विद्यार्थी भर्ना तथा बाल मैत्री कार्यहरू गर्ने गराउने, यो वडा समितिको चाहिँ कार्य अन्तर्गत पर्यो। र वडा समितिले जनरल्ली शिक्षा क्षेत्रमा तीनवटा सिफारिस गर्छ, तीनवटा सिफारिस गर्छ। एउटा भनेको के? एउटा भनेको आबी खोल्न, आधारभूत विद्यालय खोल्न सिफारिस गर्छ। हेर्नुहोस् है साथीहरू, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने। त्यसै गरी विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, आबी खोल्न, कक्षा थप गर्न, कक्षा थप गर्न, कक्षा थप गर्न र ठाउँसारी गर्न, विद्यालयको ठाउँसारी गर्न। विद्यालय एक ठाउँमा चलिरहेछ, अर्को ठाउँमा चाहिँ सार्न पर्यो भने ठाउँसारी गर्नको लागि पनि यो तीनवटा सिफारिस चाहिँ कसले गर्छ भन्दा वडा समितिले गर्छ। तीनवटा सिफारिस हेर्नुहोस् है, आधारभूत विद्यालय खोल्न, आबी खोल्न, कक्षा थप गर्न र ठाउँसारी गर्न है। विद्यालयको कक्षा थप गर्न र ठाउँसारी गर्नको लागि चाहिँ वडा समितिले गर्ने सिफारिस अन्तर्गत पर्दछ। र अर्को एउटा तपाईले सानो कुरा जान्नुपर्ने कुरा यहाँ छ, दफा 26 को कुरा। दफा 26 ले के भन्छ भन्दा, दफा 26 मा के कुरा उल्लेख गरिएको छ भन्दा साझेदारी वा संयुक्त व्यवस्थापनमा गर्न सक्ने भनेको छ। यो साझेदारी वा संयुक्त व्यवस्थापनमा गर्न सक्ने भनेको चाहिँ यो के को लागि हो भन्दाखेरि प्राविधिक शिक्षा सञ्चालन गर्न पर्यो भने एउटा नगरपालिकाले अर्को नगरपालिकाको सहकार्यसँग प्राविधिक शिक्षा सञ्चालन, प्रवर्धन र विकास गर्न सक्छ भनेर भनेको। हेर्नुहोस् त, त्यो लाइन पढ्नुहोस् त एकचोटि। गाउँपालिका तथा नगरपालिकाले आफ्नो कार्य सञ्चालन गर्दा लागत न्यूनीकरण गर्न भनेको कम बजेटमै काम गर्न, आफ्नो बजेट घटाउन, स्रोत साधनको अधिकतम उपयोग वा प्रभावकारी सेवा प्रभावका लागि देहायको विषयमा अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्नेछ भनेर भनेको छ। यसको मतलब भनेको झ नम्बरमा त्यो कुरा लेखेको रहेछ, दफा 26 को झमा के लेखेको छ हेर्नुहोस् त, आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास भनेर भनेको छ। आधारभूत तथा माध्यमिक तहको कस्तो शिक्षा? प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास। एउटा गाउँपालिकाले मात्र एचए को क्लास गाउँमा सञ्चालन गर्न सकेन, सपोज है मैले एचए भने सिएमए को क्लास सञ्चालन गर्नु पर्यो अनि आफ्नो गाउँपालिकामा, तर चाहिँ गाउँपालिकाले सिएमए को क्लास सञ्चालन गर्न सकेन भने अर्को नजिकै रहेको अर्को गाउँपालिकासँग चाहिँ उसले चाहिँ सहकार्य गरेर ल बजेट चाहिँ बराबर बजेट चाहिँ बाँडौँ, सहकार्य गरौँ, अब यसरी चाहिँ दुवै गाउँपालिकालाई चाहिँ नगरपालिकालाई चाहिँ यसले लाभान्वित गर्छ, त्यस कारण गर्दा प्राविधिक शिक्षा सञ्चालन गरौँ भनेर यसरी संयुक्त व्यवस्थापनमा वा साझेदारीमा चाहिँ के गर्छ भन्दाखेरि प्राविधिक शिक्षाको सञ्चालन, प्रवर्धन र विकास गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। अब थोरै अगाडि, हुन त यो चाहिँ यो सिलेबसमा खासै छैन, तैपनि तपाईँले अलिअलि जान्नुपर्छ यो चिज भनेर मैले नगरपालिकाको वर्गीकरणको कुरा यहाँ लेखेको छु। नगरपालिकाको वर्गीकरणको सम्बन्धमा खेल मैदान भएको हुनुपर्ने भन्ने कुरा चाहिँ मैले ताने। हुन त नगरपालिका हुनको लागि यो चिज हुनु पर्यो भनेर दुनियाँ चिज छ, तर यो खेल मैदानसँग चाहिँ शिक्षासँग सम्बन्धित भएर खेल मैदान भन्ने कुरा तानेको। त्यस्तै गरी उपमहानगरपालिका हुनको लागि उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा सुविधा भएको हुनुपर्छ उपमहानगरपालिका हुनको लागि। त्यस्तै गरी महानगरपालिका हुनको लागि मास्टर डिग्रीसम्म चाहिँ पढाइ हुने अध्ययन संस्था भएको हुनुपर्छ। त्यस्तै गरी अर्को भनेको सङ्ग्रहालय भएको, प्राविधिक शिक्षा भएको, बाल उद्यान भएको, हैन। यो महानगरपालिका हुनको लागि चाहिँ यस्ता चिजहरू, मास्टर डिग्रीसम्म पढाइ हुने, सङ्ग्रहालय भएको, प्राविधिक शिक्षालयको भएको, बाल उद्यान भएको चाहिँ ठाउँलाई चाहिँ महानगर चाहिँ के गर्न सकिन्छ, घोषणा गर्न सकिन्छ भनेर यो चाहिँ शिक्षासँग सम्बन्धित आधार हुन्। अब यो सङ्घको अधिकार, प्रदेशको अधिकार त हामीले पहिला नै डिस्कसन गरिसकेका छौँ। अनि प्रदेशको अधिकारमा के पर्ने, सङ्घ र प्रदेशको अधिकारमा के पर्ने भन्ने कुरा हामीले अगाडि नै डिस्कसन गरिसकेका छौँ। एकचोटि फेरि त्यही चिज चाहिँ मैले दोहोऱ्याएँ तपाईँलाई। सङ्घको अधिकार यो अनुसूची जति होस् मतलब छैन हामीलाई, यो अनुसूची कतिमा पर्छ भनेर सोध्दैन कि साथीहरू, ढुक्क हुनुहोस्। क्वेसनले के भने, के अरे सिलेबसले के भनेको छ भन्दा स्थानीय सरकार सञ्चालन ऐनभित्र भएको शिक्षा सम्बन्धी कुरा भनेको छ। अनुसूची 5 भने शिक्षा सम्बन्धी कुरा होइन नि त। सङ्घको अधिकारभित्र त कति लामो लिस्ट दिएको छ, त्यो लिस्टभित्रबाट पनि मैले छानेर तपाईँलाई चाहिँ अनि त्यसपछि यो लेखेको। ल हेर्नुहोस् त, सङ्घको अधिकार भनेपछि केन्द्रीय भन्यो भने सबै केन्द्रीय केन्द्रीय भनेर आयो भने सङ्घमा पर्यो। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, अनि केन्द्रीय विश्वविद्यालय, हैन, विश्वविद्यालय दोहोरिएछ। मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय, जे जे केन्द्रीय भनेर आउँछ त्यो सबै सङ्घको अधिकारभित्र पर्छ भनेर बुझ्ने। अब प्रदेशको चाहिँ अगाडि प्रदेश आउँछ, प्रदेश आउँछ अगाडि, अनि त्यसपछि उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय भनेको छ भनेर सम्झने। प्रदेशको भन्यो भने चाहिँ प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय र ल सङ्ग्रहालय भनेर सम्झने। अनि सङ्घ र प्रदेशको साझा अधिकार भन्यो भने, सङ्घ र प्रदेशको साझा अधिकार भन्यो भने वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकासको चिज सम्झने। स्थानीय तहको अधिकार भन्यो भने त मैले यसलाई आमा सम्झिनुहोस् भनेको छु, आमा सम्झिनुहोस् भनेको छु, आधारभूत र माध्यमिक शिक्षा आमा सम्झिनुहोस्, हैन। स्थानीय तहको अधिकार भन्यो भने आमा सम्झने, आधारभूत र माध्यमिक शिक्षा सम्झने। अनि त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भन्यो भने पखेसी सम्झने, पखेसी सम्झने। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार भन्यो भने के सम्झने? पखेसी सम्झने, पखेसी सम्झने। प भनेको पत्र पत्रिका, पत्र पत्रिका, प भनेको पत्र पत्रिका, खे भनेको खेलकुद, खेलकुद, खेलकुद र सी भनेको शिक्षा सम्झने, पखेसी सम्झने। यसो भनेको है त साथीहरू, है। ल तपाईँले करिब करिब यति चिजहरू हेर्नुभयो भने यसमा पनि सकिन्छ।